त्यहाँ दिनु पऱ्यो नि त। त्यो पनि कब्जा गर्ने, अनि यहाँ पनि नदिने, अनि के धराने जनता त सधैँभरि यसरी तपाईँको चाहिँ काकाकुल भएर कुदी हिँड्नु त भएन नि।
त्यति बेलासम्म जनतालाई अझै पनि हाम्रो जनताहरू चाहिँ जो पार्टीले पनि ठिक छ, तर पार्टीमा छु भनेर पार्टीले पक्रिन्छ भने चुप भएर बस्नु भएन नि त।
फिर्ता गर्नुपर्छ
जुन ध्यान आकर्षण पत्र उहाँलाई हस्तान्तरण गर्छौँ, त्यसपछि हामी फर्किहाल्छौँ। हामी त्यस्तो हुलदुङ्गा गर्नु आएको, तोडफोड गर्नु आएको मान्छे होइन।
अब धर्ना भनेको धर्ना बुझ्यो भने धर्नै बुझ्नु होला। अब शान्तिपूर्ण हामी यहाँ बस्छौँ, उहाँको पर्खाइमा छौँ क्या।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को उपकुलपति कार्यालय परिसरमा आइपुगेको छु र यहाँ स्वतन्त्र नागरिक समाज धरानले उपकुलपति निमित्त अहिले उपकुलपति हुनुहुन्छ प्राध्यापक डाक्टर सञ्जीव शर्मा, उहाँलाई ज्ञापन पत्र बुझाउन आएको यो टोली हो स्वतन्त्र नागरिक समाजको। र यो खास ज्ञापन पत्र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा गएको धरान 1 छाता चोक स्थित पुरानो धरान अस्पतालको जग्गा त्यो फिर्ता हुनुपर्छ भनेर जुन अहिले माग उठिरहेको छ र आन्दोलन चलिरहेको छ, त्यही सन्दर्भमा आज ज्ञापन पत्र बुझाउन स्वतन्त्र नागरिक समाज धरानको टोली उपकुलपति कार्यालय परिसरमा आइपुगेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
भोलि हुनुहुन्न रहेछ अब भिसी साहब भनेपछि आज हाम्रो यो
कार्यवाहक पनि खै अहिले रजिस्ट्रार सर चाहिँ हुनुहुन्छ कि तल के छ, रजिस्ट्रार सर चाहिँ हुनुहुन्छ के छ बुझ्नुपर्छ। सर चाहिँ हुनुहुन्छ।
उसो भए
भिसी सर कता?
रजिस्ट्रार त्यहाँ बुझ्नुपर्ने छ र उहाँको चाहिँ अहिले हुनुहुन्न। म प्रहरी सहायक मणि गिरी मेरो नाम चाहिँ, म चाहिँ इन्चार्ज।
के गर्नु
सर अस्तिकै दिन काठमाडौँ
भिसी त आज मात्रै आउनुहुन्छ।
कार्यवाहक हुनुहुन्छ।
रजिस्ट्रार
5 मिनट धेरै समय हामीहरू जनताको तर्फबाट होइन, हामीले एउटा यो ध्यानाकर्षण पत्र लिएर आएका छौँ होइन। अब यसलाई हामी वाचन गरेर अब उहाँ हुनुहुन्न भनेदेखि उहाँसम्म त पुग्छ नि त।
अहिले चाहिँ कोही पनि हुनुहुन्न यहाँ चाहिँ अफिसमा चाहिँ।
अब कसलाई चाहिँ गरौँ त?
रजिस्ट्रारलाई
तपाईँले गरिदिनु पर्छ। उहाँलाई भए पनि भयो।
यतै बोलाउन सकिन्छ सर?
अब डाइरेक्टर साहबलाई भन्दा नि भयो, छैन भने त।
सर डाइरेक्टर सरको अफिस चाहिँ तल हो।
होइन, उहाँलाई यसो बोलाइदियो किनभने उहाँको अब उमा हामीले सम्बोधन गरिरहेको छौँ, नहुँदा तर तपाईँले त्यो लिने गरिदिनु।
अब उहाँ चाहिँ के छ बुझ्नुपर्छ।
भाग्नु मिल्दैन नि, जनतालाई सेवा सुविधा दिनेमा छाता चोकको पनि यहाँ त्यो अनि जनताहरू लाभो हुँदैन। पहिलादेखि हाम्रो मेयर साहबले, मेयर हर्क साम्पाङ उहाँ हुनुहुन्छ नि, मेयर नभइकन उहाँले कति हामी यहाँनिर यस्तै आउट गर्दै आएको। पहिला एमआरआई पनि थियो, एमआरआईहरू बिग्रेको भन्नुहुन्छ, बनाउनु सक्नुहुन्न अरे छ यहाँनिर लापरवाही छ नि सबैले।
रजिस्ट्रारलाई उहाँलाई नै भनौँ न।
दुःख दिने हाम्रो मात्रै हस्पिटल होइन यो, सबैको अल नेपालको
बहिनी यता अगाडि आउनु, अगाडि अगाडि पछाडि हुनुभयो तपाईँ, यता अगाडि आउनु त, यता अगाडि आउनु नि यहाँनिर।
खेलाकुदहरूलाई चाहिँ अब हाम्रो जनताको करले गर्दा उहाँको छोराछोरी चाहिँ देश विदेशमा महिनाको दुईपल्ट उपचार गर्नु जानुहुन्छ भने हामी चाहिँ गरिब जनताहरू चाहिँ कहाँ उपचार गर्नुपर्ने? यिनीहरू पहाडदेखि आउनुहुन्छ, खोटाङदेखि पहाडी क्षेत्रको धेरैजना यहाँ उपचारमा आउनुहुन्छ। त्यसरी कहाँ हुन्छ? ल्याउनु पर्यो भिसीज्यूहरू। यहाँको सबै थाहा छ कि थाहा भए भए पनि यहाँ धरानी जनता सुतेर उठ्नु भएन है, सुत्नु हुँदैन है। यहाँको एमआरआईहरू जति छ मेसिनहरू पाउनु पऱ्यो नि त। टोइलेटमा छैन, इमर्जेन्सीमा गयो आइसियु छैन, इमर्जेन्सी हुन्छ नि त्यो विराटनगर जहिले के विराटनगर लाने पैसा पनि हुनु पऱ्यो नि, एम्बुलेन्स खर्च चाहियो राति, अब इमर्जेन्सीमा हाम्रो बुढापाका आमाहरू आएको हुन्छ, यहाँ आइसियु हुँदा हुँदा पनि छैन भन्नुहुन्छ उहाँहरूले। श्रमदाताहरूलाई चाहिँ हामी उपचार गर्न नपाउने यहाँनिर पाउनु पऱ्यो नि। श्रमदाता भन्ने बित्तिकै उपचारै पाइँदैन। मेरो हर्क साम्पाङले ल फोन गरेर गर्नुहुन्छ होइन, आइसियु ल न ल आइसियु भन्दा पनि श्रमदाता हो भनेर दिनुहुन्न। यो हुन्छ यसरी? यसो पार्टीको जानुहुन्छ। यो सबै हस्पिटल भने स्कुल सबै भनेको सबै कर्म भनेको राजनीतिक हुनु हुँदैन। हरेक संस्था पनि राजनीतिकमा हुन्छ। यो सबै देश बेची खाइसक्यो।
सबैले एकजुट हुनु पर्यो।
गर्नुहुन्छ सक्नुहुन्न, हामीले त त्यहाँ दिनु पऱ्यो नि त। त्यो पनि कब्जा गर्ने, अनि यहाँ पनि नदिने, अनि के धराने जनता त सधैँभरि यसरी तपाईँको चाहिँ काकाकुल भएर कुदी हिँड्नु त भएन नि। आक्रोश छ नि त यहाँ त सबै जनता है।
मृत अस्पतालमा बनाएर राखेको छ।
अनि
हस्पिटलमा राजनीति गर्नु अचम्म होइन।
यो अब नेपालमा यही कुरा चाहिँ अब साह्रै दुःखद कुरो भन्नुपर्छ होइन। जहाँ राजनीति नहुनुपर्ने त्यही ठाउँमा बेसी राजनीति गरिरहेको छ। अब स्वास्थ्य जस्तो ठाउँमा, शिक्षा जस्तो ठाउँमा होइन, अनि त्यो सानोतिनो तरिकाले यहाँ पाउँदैन।
आफ्नो पहुँच छ भनेर उहाँहरूले चाहिँ एमाले काङ्ग्रेसको पहुँच छ भने त्यसरी मिलिजुली सरकार चलाउनु मिल्दैन।
यहाँ हामीले यहाँ साधारण मान्छेहरू त कति मान्छे हामीलाई फोन गर्छ, अब के गर्ने, यहाँ हुँदैन।
हस्पिटलमा
अब उता उता लग्यो पर पुऱ्याएर अब तपाईँको चाहिँ पैसा सकेपछि मात्रै यहाँ फेरि पाउँछ नि, फेरि पैसा सकेपछि तल त्यहाँ पुगेर पैसा सकिएर आयो भने पाउँछ।
आइसियु पाइँदैन। विराटनगर पुग्नुपर्छ हामी त गुडबेरी। त्यहाँ गरिब दुःखले उपचार गर्ने ठाउँ छ, हामी जिउँदै तर्पेर मर्नु।
त्यही भएर एकदम हामीले अब
यो बिल्डिङमा त भएर के काम, अब हस्पिटल भन्नु लाज भएन।
सबै सेवा सुविधा
केही मेसिन छैन यहाँनिर, न आइसियु छ, न एमआरआई छ, न सिटी स्क्यान गर्ने छ। हो, भिसीजी हुनुहुन्छ विराटनगरको मात्रै नर्सहरू प्रायः छ, धरानको नर्स छ यहाँनिर, त्यो पनि आउँछ पऱ्यो नि बाहिर।
उठाउनु पऱ्यो, सबैले।
सबैजना धरानको जनता चाहिँ के सुतेर बसेको,
होइन, हामी ज्ञापन पत्र बुझाउन आएको हो।
कति बार बार बुझाउनु, अस्ति पनि बुझाइरहेको छु नानी, हामी पहिलादेखि बुझाउँदै आएको, पहिला हाम्रो मेयर साहब हामी अभियन्ता हुँदैदेखि बुझाउँदै आएको हो नि त।
होइन, यसको लागि आज चाहिँ हाम्रो हस्पिटल चाहिँ फिर्ता गर्नुपर्छ भन्नेमा आएको छौँ।
त्यति बेलासम्म जनताले अझै पनि हाम्रो जनताहरू चाहिँ जो पार्टीले पनि ठिक छ, तर पार्टीमा छु भनेर पार्टीले पक्रिन्छ भनेर चुप भएर बस्नु भएन नि त।
यो एजेन्डा लिएर आज
के हुन्छ अब समिति? अब चाहिँ के हुन्छ?
होइन, अब डाइरेक्टर साहबले त्यहाँ रिले गर्नुहुन्छ, उहाँ
होइन यहाँ सम्पर्कमा
सम्पर्क गरेर बोल्नु, ज्ञापन पत्र त दिनु पऱ्यो नि त उहाँहरूले।
बोल्नुहुन्छ।
हामी चाहिँ बार बार दुःख पाउनुपर्ने,
निमित्तलाई नि हामी दिन्छौँ, दिएर जान्छौँ, अब त्यतिकै त जानु भएन।
यसो गरौँ न, उहाँ यो एउटा शब्द म पनि अलिकति राखिदिनु पऱ्यो।
पत्रचार चाहिँ।
यदि उहाँहरू इमान्दारीसँग ज्ञापन पत्र बुझ्नुहुन्न भनेदेखि हामी फिर्ता जाँदैनौँ, हामी यहीँ बस्छौँ र उहाँ जतिखेर आउनुहुन्छ ज्ञापन पत्र लिएर जानुहुन्छ, त्यस पछाडि हाम्रो अर्को स्टेप सुरु हुन्छ।
त्यही त नि।
यो किन भन्दाखेरि यो चाहिँ यस्तो एउटा नाटकीयपन, एउटा बीपी हस्पिटल जस्तो ठाउँमा मरेको लास जस्तो बिल्डिङ खडा गरेर विभिन्न व्यक्तिहरूको मनोमानी, विभिन्न राजनीतिहरूको मनोमानी, सामान्य गरिब दुखी व्यक्तिहरूलाई पनि सेवा सुविधा दिन नसक्ने एउटा क्षेत्र चाहिँ के को लागि हो? र एउटा चाहिँ धराने जनताले चाहिँ यसो ध्यान आकर्षण बुझाउँ, हामीलाई पनि धराने जनताको हक हितको लागि सेवा सुविधा दिउँ अथवा लिउँ, उपलब्ध गरौँ भन्ने हिसाबले हामी आएको। यहाँ कोहीसँग झगडा गर्न, कोहीसँग वाद विवाद गर्न, कोहीसँग नराम्रो गर्न आएको पनि होइन र कहीँबाट परिचालित भएर कहीँबाट चाहिँ हामी चाहिँ अनावश्यक रूपमा चाहिँ यहाँ चाहिँ काम नपाएर चाहिँ यहाँ त्यत्तिकै हावादारी तालमा आएको पनि होइन। तपाईँहरूले यो नसोचिदिनुहोस्, दुईजना चारजना मान्छे आउनु भएको छ केही हुँदैन भनेर नसोचिदिनुहोस्। इमान्दारीसँगले तपाईँहरूले यो हामीले ल्याएको ध्यानाकर्षण पत्र तपाईँहरूले चाँडोभन्दा चाँडो बुझिदिनुहोस् र बुझ्नको लागि तयारी भइदिनुहोस्। होइन भनेदेखि हामीले यो त्यसै हामी आएका हुन नि, यहाँ त्यसै आएका छैनौँ, तपाईँहरूले बुझिदिनुहोस् र बुझिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धरानले खोक्रो बनाएर जाने होइन क्या।
हजुरको नाम पनि भनिदिनु पर्यो हाम्रो।
मेरो नाम चाहिँ लीलाबहादुर बुढाथोकी, धरान 17।
दर्शक महानुभावहरू, अहिले यहाँ निमित्त उपकुलपति प्राध्यापक डाक्टर सजीव शर्मा उहाँ काठमाडौँ जानुभएको रहेछ अफिसियल काम विशेषले नै, र अहिले अब यहाँ कसलाई ज्ञापन पत्र बुझाउने भनेर सरसल्लाह भइरहेको छ र त्यो सल्लाह बमोजिम अहिले यहाँ हस्पिटल डाइरेक्टर हुनुहुन्छ अथवा रजिस्ट्रार हुनुहुन्छ, उहाँहरूमध्ये कसैलाई ज्ञापन पत्र बुझाएर मात्र फर्किने कुरा यहाँ स्वतन्त्र नागरिक समाजले गरिरहेको हुनाले अहिले उपकुलपतिको कार्यालय बाहिर होइन, मेन गेटदेखि अलिक बाहिरपट्टि नै रहेर यहाँ स्वतन्त्र नागरिक समाजका सदस्यहरू उभिराख्नु भएको छ। र यो पछिल्लो समय बीपी प्रतिष्ठानको नाममा गइसकेको धरान अस्पतालको जग्गाको विषय निकै नै बहसको विषय, निकै पेचिलो विषय बनेको छ। यो चाहिँ धरान अस्पतालको नाममा थियो, त्यहाँ एक कट्ठा एक बिघा भन्दा बढी जग्गा, त्यो चाहिँ अहिले बीपीको नाममा आएको छ। र मेयर हर्क साम्पाङज्यूले हिजो नै स्वास्थ्य मन्त्रालयमा पठाएको पत्रको बेहोरामा कुन चाहिँ कुलाङ्गरले यहाँ धरान अस्पतालको जग्गा दिइपठाएछ बीपी प्रतिष्ठानलाई, त्यो फिर्ता गरिदिनु होला भनेर जुन पत्र लेख्नुभएको थियो र त्यो पत्रको कुलङ्गार भन्ने शब्द एकदमै चर्चामा रह्यो। त्यो पत्र निकै सबैले कतिले आलोचना गरेका छन्, कतिले ठिक गरेको भन्ने खालको पनि चाहिँ समर्थन र विरोध पनि भइरहेको छ। तथापि त्यो सन्दर्भ भनेको चाहिँ त्यही बीपीले लिएको बीपीको नाममा गएको जग्गा चाहिँ अहिले फिर्ता माग्नु रहेको छ र यो आन्दोलन पनि स्वतन्त्र नागरिक समाजको यो आन्दोलन हिजो भान्चोकमा प्रदर्शन भएको थियो। अहिले ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र प्रतिष्ठानका पदाधिकारीले बुझाउन उहाँहरू आउनुभएको छ दर्शक महानुभावहरू। र यो धरान अस्पतालको जग्गा किन पनि फिर्ता लिनुपर्नेछ अथवा त्यहाँ जसरी पनि भने त्यहाँ चाहिँ नगर अस्पताल सञ्चालन गर्नुपर्ने बाध्यता अहिले स्थानीय सरकारलाई छ। आधारभूत अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र, नगर अस्पताल, सरकारी स्वास्थ्य संस्थामा मात्रै अब स्वास्थ्य बिमा बोर्डले बिमा सेवा प्रथम सेवा चाहिँ सञ्चालन गर्ने भनेर जुन निर्णय गरेको छ, त्यसले गर्दाखेरि पनि आधारभूत अस्पताल अथवा नगर अस्पताल सञ्चालन गर्नै पर्ने बाध्यता छ धरान सरकारलाई। त्यसले गर्दाखेरि त्यो क्षेत्रको जग्गा पुनः प्राप्ति भयो भने बजेट विनियोजन गरेर धरान अस्पताल नगर अस्पताल सञ्चालन गर्ने योजना रहेको छ। त्यसले गर्दा त्यो जग्गा जसरी फिर्ता गर्नुपर्ने भनेर आवाज जनस्तरमा पनि उठिरहेको छ, राजनीतिक स्तरमा पनि, र सरकारले पनि, नगर सरकारले पनि निर्णय गरिसकेको छ त्यो जग्गा फिर्ता ल्याउने भनेर, र त्यसको लागि पहल कदमी भने आवश्यक देखिन्छ। त्यही अन्तर्गत त्यही सन्दर्भमा अहिले स्वतन्त्र नागरिक समाजले यहाँनिर ज्ञापन पत्र लिएर आएको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभाव, निकै बेरसम्म यहाँनिर चाहिँ हामीले पर्खिरहेको छौँ र अहिले यहाँ प्रतीक्षामा कोही पदाधिकारी आउने प्रतीक्षामा ज्ञापन पत्र बुझ्नको लागि सबैजना धरनामा बसिरहने भएको छ। प्रेमजी, के हुने भयो अहिले?
भिसी सर हुनुहुन्न रहेछ, धरान बाहिर हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि हाम्रो डाइरेक्टर साहबलाई हामीले यो ज्ञापन पत्र चाहिँ छोडेर जाँदैछौँ।
हजुर,
त्यसैले गर्दाखेरि तल डाइरेक्टर साहबको अफिस तलतिर हामी झर्छौँ, त्यहाँ आउनुहोस् भन्ने कुरा गर्नुभएको छ।
ए
त्यसैले हामी तल जान तयारी गर्दैछौँ।
ओपिडी होइन, ओपिडी माझको बिल्डिङ,
कसकोमा?
बिच बिल्डिङमा हो। त्यतिखेर जाँदा पनि हुन्थ्यो।
ल उहाँहरू अब
त्यहाँदेखि जाउँ, यहाँदेखि
डाइरेक्टर अफिसतिर जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
यतिखेर जाउँ न बिचबाट, यहाँदेखि किन घुमिराख्नु परेको छ? ल जाउँ जाउँ, यो गल्ली गल्ली झरौँ।
समीरजी, डाइरेक्टर सरलाई दिने हो? ए रजिस्ट्रारलाई, ओके।
रजिस्टर ल्याएर के भयो नाम उहाँको?
ल यो टिकट काउन्टर हो दर्शक महानुभावहरू।
यसरी बस्दिनु ल सबैजना।
ढिलो भइसक्यो हामीलाई।
ल दर्शक महानुभाव, यहाँनिर सबै भेला हुनुभएको छ यो प्रतिष्ठानको प्रशासनिक भवन मुनि परिसरमा।
भिसी सरै आउनु, अस्ति भिसी सर हुनुहुँदाखेरि भिसी सरले पनि त लिइदिनु भएको छ।
सन्दीप शर्मा तल झरेको थियो त।
त्यसले गर्दाखेरि यहाँ केही समय 5 मिनट मात्रै आइदिनुहोस्। हामी यो जुन ध्यान आकर्षण पत्र उहाँलाई हस्तान्तरण गर्छौँ, त्यसपछि हामी फर्किहाल्छौँ। हामी त्यस्तो हुलदुङ्गा गर्नु आएको, तोडफोड गर्नु आएको मान्छे होइन।
अहिले
हामी त धराने जनताको आवाज लिएर आएको मान्छे हो। त्यसले गर्दा तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, एकदम दिल खुल्ला गरेर आउनु हुन्छ कि। हामी तोड्ने मान्छे होइन कि जोड्ने मान्छे हो कि। तोड्ने फोड्ने होइन, जोड्ने मान्छे हो हामी।
त्यसैले गर्दा
भित्रै चार पाँचजना जानु भन्नुहुन्छ।
चार पाँचजना मात्रै उँभो गई आइदिनुहोस् भन्नुभयो भएको हुनाले चाहिँ यहीँ आइदिनुहोस् भन्ने हाम्रो आग्रह र अनुरोध पनि।
यहाँ आयौँ हामी। अब उहाँले माथि बोलाएर त्यो चार पाँचजनालाई बोलाएर पत्र लिन्छु भन्नुहुँदो रहेछ। अब होइन भने चाहिँ अब भोलि हाम्रो चाहिँ नि के अरे अब निमित्त उपकुलपति आउनुहुन्छ, उहाँबाट लिनु होला भन्ने कुरा रहेछ क्या। त्यो चाहिँ हामीले मान्दैनौँ। हामी यहीँनिर बसेका छौँ, यहाँबाट हामी चाहिँ अब यहाँ बस्छौँ, उहाँ आएर यहाँ पत्र लिनुपर्छ भनेर हामी यहाँ बस्छौँ।
उहाँ भन्नाले को डाइरेक्टर कि
होइन, रजिस्टर साहब, रजिस्ट्रारलाई चाहिँ हामीले भनेका छौँ पत्र लिइदिनुहोस्। हामीले चाहिँ फेरि उहाँलाई हामीले पत्र लिँदाखेरि उहाँले हुँदैन भनेको छैनौँ नि त, उहाँले लिँदा हुन्छ भनिसकेपछि त त्यो त एउटै बढी हो नि त। यो त उहाँहरू त एउटा चाहिँ नि सबै सिस्टममा एउटा बढी छ, उहाँ नभएपछि त उहाँले लिएर चाहिँ दिन सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै यो एक प्रकारको हुन्छ नि, आफ्नो आफ्नै एक प्रकारको त्यो इगोको लडाइँ हो कि के हो होइन। अब चार पाँचजना आउनु अनि हामी बुझाउँछौँ भन्छ, त्यो त हामी मान्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी बस्छौँ, अब कति बेर हुन्छ उहाँले आएर लिनुपर्छ भन्ने हामीहरू छौँ।
घरमै बस्ने तपाईँहरू?
हामी बस्छौँ एकछिन, अब यहाँ बसेर गर्छौँ, किनभने अब हामीहरू हस्पिटल क्षेत्र हो, हामी शान्ति रूपमा हामीहरू आएका छौँ, शान्ति रूपमै गरेर जाने हो। हामीले के गर्न खोजेका छौँ? पत्र बुझाउने हो, जाने हो, होइन? त्यति लिइदिनु पर्यो। हाम्रो धराने जनताले चाहिँ यही हस्पिटलको हाम्रो सेवा सुविधा प्राप्त गर्ने त्यही हस्पिटलको त्यहाँ भएको तपाईँको चाहिँ नि सरकारी हस्पिटलमा उहाँहरू लिने, अनि हाम्रो सेवा सुविधा सबै उहाँले त्यो पनि नदिने। अब हामीले के भन्यौँ? हामीले दिनुहोस्, हामी आफै गर्छौँ नि त्यसो गरी। अब त्यो भन्नु खोजा हो उहाँहरूलाई। त्यस कारणले एउटा पत्र दिन आएको छ धराने जनताको तर्फबाट हामी त्यसो
रजिस्ट्रारको बाहिर पनि यस खालको ओपन स्पेस छ, त्यो ओपन स्पेससम्म गएर उहाँलाई बाहिर बोलाएर दिँदा कसो होला?
होइन। उहाँले अब यहाँसम्म हामीले बोलाउनु भयो त हामी आइरहेछौँ त। अब सबैजना के माथि कुदिनु त अब उहाँको कार्यालयमा सबैजना गुटु गुटु किन कुद्ने? आम धराने जनताको त माग हो नि त। यहाँ सबैजना सर्वभौम जनता आएका छन्, उहाँहरूको मागलाई उहाँहरूले सुन्नु पर्यो भन्छु क्या भन्छ त्यस्तो। अब हामी यहीँ बस्छौँ, उहाँलाई यहीँ बस्दा नि हुन्छ।
ल दर्शक महानुभावहरू, अब यहाँ उहाँहरू यो प्रशासनिक भवन तल जहाँ टिकट काउन्टर रहेको छ यहाँसम्म आउनुभएको छ र रजिस्ट्रार हुनुहुन्छ अहिले माथि, रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्य प्रसाद सङ्ग्रौला। उहाँले केही व्यक्तिहरू चार पाँचजना ज्ञापन पत्र बुझाउन आउनुहोस् भनेर भनिसके पछाडि यहाँ स्वतन्त्र नागरिक समाजको चाहिँ भनाइ के रह्यो भने होइन, उहाँ यहाँसम्म यहाँ आउनुहोस् भन्नुभएको हुनाले यहाँ आएर चाहिँ ज्ञापन पत्र लिनुपर्छ, नत्र हामी नलिएसम्म हामी यसरी नै बस्छौँ भनेर अहिले धरनै सर भनौँ यहाँनिर उहाँहरू बस्नुभएको छ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासनिक भवन अगाडि। अब यो के धरना हो समीरजी?
धरना होइन, उहाँ आउनुपर्छ भन्ने हो हाम्रो होइन।
हजुर,
हामी शान्तिपूर्ण साथ बसेका छौँ। हामी यहाँ कुनै अब धरना भनेको धरना बुझ्यो भने धरनै बुझ्नु होला।
धरना भन्न मिल्यो कि मिलेन?
अब शान्तिपूर्ण हामी यहाँ बस्छौँ, उहाँको पर्खाइमा छौँ क्या, पर्खाइमा बसिरहेको छौँ
हजुर,
उहाँ आइपुग्नु भएन भने के गर्नुहुन्छ
हामी, बसिरहन्छौँ यहाँ। अब
रातभरि पनि?
होइन, बस्नु पऱ्यो नि त हामी त। अब यस्तो जनतालाई दुःख दिन्छ त भोलि गएर आम जनताले त बुझ्छ नि त यो कुरालाई होइन। किनभने उहाँहरूले एउटा पत्र बुझ्नको लागि यतिसम्म गर्नु भनेको त्यो त सानो कुरो होइन नि त। जनताको आवाजलाई उठाउँदाखेरि हामीलाई चाहिँ हेप्ने, यो त हेपेकै हो नि त सिधै कुरो। अब हामीले उहाँलाई लिँदाखेरि अहिले पनि भन्छौँ, उहाँले पत्र लिन आपत्ति भनेको छ नि त, छैन नि त। उहाँले लिँदैन भयो नि त हामीलाई, हामीले दिनेलाई आपत्ति छैन भने उहाँले लिएर चाहिँ रिले गरिदिँदा भइहाल्यो नि पछि होइन। उहाँ आउनुहुन्छ, हाम्रो सहायक निमित्त उपकुलपति आउनुहुन्छ, दिँदा भइहाल्यो। त्यही हो हामीले।
र दर्शक महानुभावहरू, यसरी अहिले प्रतिष्ठान यो प्रशासनिक भवन अगाडि जहाँ माथि डाइरेक्टर, यो उत्तरपट्टि डाइरेक्टरको अफिस रहेको छ भने यता दक्षिणतर्फको यो भवनको दक्षिण ब्लकमा चाहिँ रजिस्टरको अफिस रहेको छ र यहाँनिर रजिस्टरलाई ज्ञापन पत्र बुझाउने भनेर उहाँहरू अथवा ध्यान आकर्षण पत्र बुझाउने र म लिन्छु पनि आउनुहोस् भनेर बोलाएको भन्ने कुरा रहेको छ यहाँ नागरिक समाजको अध्यक्ष समीर तामाङको। तर यहाँसम्म उहाँहरू आएर चाहिँ यहाँ यो ठाउँमा झरेर चाहिँ लिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ भने रजिस्ट्रारले चाहिँ माथि नै अफिसमा केही व्यक्तिहरू चार पाँचजना आएर ज्ञापन पत्र मलाई बुझाउनुहोस् भन्नुभएको छ र त्यही कुरो नमिलेर अहिले उहाँहरू रजिस्टर यहाँ आएर ज्ञापन पत्र नलिएसम्म हामी यहीँ रहन्छौँ भनेर उहाँहरू बसिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी।